अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 29 गते मसान्तको दिन पर्दैछ। आज माघ महिना आजदेखि सकिँदैछ। बुधबारको दिनको राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू प्रस्तुत गर्दैछौँ। पञ्चाङ्ग खण्डलाई जोड्नु पर्दा ईस्वी सन् 2020 फेब्रुअरी महिनाको 12 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, नेपाल सम्मत 1140, सिल्लागा, फाल्गुन कृष्ण पक्षको तृतीया तिथि पर्दैछ। बिहान 6:59 देखि चतुर्थी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र परेको छ भने योगमा सुकर्मा योग, करणमा भद्राकरण छ बिहान 6:59 सम्म, त्योभन्दा पछाडि ववकरण सुरु हुनेछ। यस अर्थमा भद्राकरणको समयमा बिहानै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नु भनेर पूर्वीय दर्शनले बताएको हुन्छ भने आनन्दादि योगमा प्रवर्धमान योग परेको छ भने चन्द्रमा कन्या राशिमा, चन्द्रमा कन्या राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कन्या राशिकै जन्मनेछन्। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 29 गते बुधबारको दिनमा जन्मिएको बच्चाको चिना र फल कस्तो हुन्छ भनेर। यस किसिमको चिना हामी बनाउँछौँ। यसमा सबै विक्रम सम्वतमा राखेका हुन्छौँ। दशा अन्तर्दशा घरमा आफैले पनि हेर्न सक्छौँ, प्रष्ट रूपमा बुझिने गरी बनाएका हुन्छौँ चिना। र आज जस्तै आजको महिना आजको बारमा जन्मिएको पहिला कतै जन्मिनु भएको छ भने तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको स्वभाव कस्तो छ, गुण कति छ, दोष कति छ भनेर। जस्तो उत्तरा फाल्गुनी नक्षत्रमा जन्मिएको बच्चाका लागि शास्त्रले कसरी बताउँछ भने दान्तश्रो मृदुर्वक्ता धनुर्वेदार्थ पण्डित उत्तरा फाल्गुनी जातो महायोद्धा जनप्रिय, यसरी बताउँछ। उत्तरा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक सहनशील, सुर, नरम बोली भएको, शास्त्र विद्याको ज्ञाता, महायोद्धा र सबैको प्यारो हुन्छ, यसरी बताउँछ भने अन्य फलहरू पनि विभिन्न फलहरू बताइएको छ, गुण दोष यसरी बताइएको छ। यो गुण र दोष हेरेर तपाईँले आफूले पनि पत्ता लगाएर अनि आफ्नो जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस्, त्यस किसिमका नराम्राहरू नहुन् भनेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउन सक्नुहुन्छ। ग्रह वर्ण पूजाले तपाईँको शरीरमा रहेका रङहरूले सही सही काम गर्छन्, रगत रातो, हड्डी सेतोले र अङ्ग प्रत्यङ्गले सही सही काम गर्छन्। अष्टचिरञ्जीवीको पूजा र षष्ठीका देवीको पूजाले तपाईँको भाग्य र आयु बढाउने काम गर्छन्। यो गराउन सक्नुहुन्छ जन्मोत्सवको तिथिमा। र सँगसँगै माघ स्नान समाप्ति, देवघाट लगायत तीर्थस्थलहरूमा मकर स्नान समाप्ति हुन्छ भने सर्वार्थ सिद्ध योग परेको छ। बेलुका 4:12 देखि सर्वार्थ सिद्ध योग परेको छ। त्यो बेलामा विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दा राम्रो हुन्छ भनेर शास्त्रहरूले बताएको छ। सर्वार्थ सिद्ध योगमा हो के भन्ने कुराको आधिकारिकता पूर्व दर्शनले बताउँदाखेरि बार र नक्षत्रको युति संयोग भयो भने यसरी सर्वार्थ सिद्ध योग हुन्छ भनेर बताइएको हुन्छ। यस अर्थमा आज बुधबारको दिनमा बेलुका 4:12 देखि हस्ता नक्षत्र मिसिँदैछ। यस अर्थमा बुधबारको दिनमा हस्ता नक्षत्र मिसिँदाखेरि सर्वार्थ सिद्ध योग हुन्छ भनेर यसरी बताइन्छ। यसमा चाहिँ विशेष काम गर्न मिल्छ, सबै अर्थमा राम्रो हुन्छ भनेर यसरी बताइएको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउन सक्छ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना छ।
वृष राशि,
वृष राशिका लागि भने सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्न सक्छ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुने देखिन्छ भने साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि भने साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिने किसिमको राम्रो किसिमको दिन छ भने
तुला राशि,
तुला राशिका लागि भने भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइएला। व्यवसायमूलक भ्रमण गर्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने पार्टी, पिकनिक वा खानपान सभा समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रियजनसँग भेटघाट र प्रसन्नताको समय छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आश मारेको काम बन्नाले उत्साह बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर पनि जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त होला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:48 देखि 8:48 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला, केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा लाभ बेला, अमृत बेला शुभ काम गर्नका लागि राम्रो समय मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ मध्याह्न 12:08 देखि 1:41 सम्म रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको काम पूजापाठ वा नयाँ काम वा जोखिम मोल्ने काममा राम्रो हुँदैन। मुद्दा मामिला बाधा व्यवधान हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान रहनुहोला। यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर शास्त्रले बताएको छ भने सँगसँगै यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो मानिन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु अनि मात्र यात्राको गन्तव्यपट्टि जानुभयो भने राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा चातुर्य अथवा बुद्धि लगाएर गर्ने स्किल मेन पावर भन्छ नि, स्किल काम, दक्षता, कला, पुण्यकर्म, देवतासँग सम्बन्धित कामहरू, व्यापार व्यवसाय, गृह आरम्भ गर्न, गृहसँग सम्बन्धित कुराहरू सङ्ग्रह गर्न भन्ने अर्थ बुझ्नुपर्छ। यहाँनिर सामानहरू ल्याउन ओर्न भन्ने बुझ्नुपर्छ। अध्ययन गर्न, अध्ययन नयाँ विषयहरू कुनै पढ्नका लागि तपाईँले खोज्दै हुनुहुन्छ भने आजदेखि सुरु गर्दा राम्रो हुन्छ, यो बुझ्नुपर्छ। धातु क्रिया, मेटल बेस कुनै पनि काम गर्नका लागि कहिलेकाहीँ गरिने धातुका कामहरू छन् भने आज गर्दा राम्रो हुन्छ भने जागिर प्रारम्भ गर्न, वाद विवाद सुरु गर्न अथवा मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न, मोहभङ्ग मोहिनी फुकाउने काम, मारणा विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम गर्नुभयो भने यिनले नकाम गर्दैनन्, काम मात्रै गर्छन्, तपाईँलाई आघात पुर्याउँदैनन् भन्ने अर्थमा यो साइत जुरेको हुन्छ। यो सामान्यतया जुरेको साइत हो, सबैका लागि जुरेको साइत हो। तर व्यक्तिगत साइत तपाईँको जन्ममिति, जन्म समय, तपाईँले काममा थाल्न आँट्नुभएको कुराका आधारमा सुरु गर्नुपर्छ भने हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली, वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ। हामी फोनबाटै पनि तपाईँको जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ। हामीलाई टेलिफोन गर्न हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073। हामी तपाईँसँग टेलिफोनमा कुराकानी गर्नका लागि शुल्क लिन्छौँ र त्यो शुल्कलाई हामीले विभिन्न सामाजिक सङ्घ संस्थामा पनि प्रवाह गरिरहेका छौँ। कृतिपुरको नगौँ दोबाटोमा बाआमा घर नाममा सञ्चालन गरिरहेका छौँ वृद्धाश्रम। हरेक महिनाको 1 गते यहाँनिर सत्सङ्ग कार्यक्रम हुनेछ बिहान 11 बजेदेखि 4 बजेसम्म र यो समय चाहिँ तपाईँले प्रश्न उत्तर सहितको सत्सङ्ग कार्यक्रम हुनेछ यहाँनिर बाआमा घरमा, कृतिपुर नगाउँ दोबाटो, नगाउँ चोक, नगाउँ पोखरी नजिकमा रहेको छ यो वृद्धाश्रम। र यहाँनिर चाहिँ गौरीशङ्करका उपासक बाबा विश्वनाथ र तिवारी बाबा आउनुहुनेछ भने म पनि रहनेछु र त्यहाँनिर प्रश्नोत्तर सहित तपाईँले जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सत्सङ्ग कार्यक्रम, सङ्गीतमय सत्सङ्ग कार्यक्रम रहनेछ हरेक महिनाको 1 गते बुवा आमा सँगसँगै वृद्धाश्रममै। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।